तल जुन टहराहरू छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै माग गरिराख्नु भएको थियो कि यसलाई पिच गर्न पाए अथवा यसलाई चाहिँ ढलान गर्न पाए हामीलाई पनि दुःख हुँदैन थियो भनेर।
दोकानबाट पैसा उठाउने ऊ गर्ने, टेम्पोवालालाई पनि गाडी आउनु सजिलो हुन्छ, पैसा सबैले उठाउँ, अब नगरपालिकाबाट अलिकति पैसा निकाल्ने, यो रोड बनाऊ भनेको दुई चारजना केटाहरू मानेन क्या।
अहिले पनि 5 दिनको छुट्टी आउनु भएको, अनि टाइमै थिएन।
हजुर।
अनि र पनि लु हर्क साम्पाङले बनाएको लु जाउँ भनेर अनि हामी यहाँ 6जना मिलेर गएको, छुट्टी हो।
अब 5 दिनकै छुट्टी त 1 घन्टा जस्तै भयो होला नि।
हजुर।
श्रीमान विपदमा कस्तो आँसु झर्ला नि।
हजुर। त्यही भनेर।
खाल्टा र खुल्टी खाल्टा खुल्टी हुन्थ्यो। अनि टेम्पू, बाइक, स्कुटीहरू अब खाने मान्छेहरू आउँदा पनि कतिजना त लडे पनि होइन।
हजुर।
हाम्रो होलसेल दाजु सामान ल्याउने पनि लडेर बिचराको खुट्टै पिल्छाउनु भयो।
ओहो।
अनि धेरै हामीलाई समस्या थियो। अब चाहिँ राहत हुने भयो हामीलाई पनि, प्लस हाम्रो घुम्न आउने ग्राहकहरूलाई पनि।
हजुर। दर्शक महानुभावहरू, एउटा खुसीको खबर छ। यो जुन ठ्याक्कै यो फ्लावर ब्रिज अथवा सर्दो पुल कटे पछाडि यता छ यो एसएनएस चौतारा, माथि रोज गार्डन जाने, ठ्याक्कै यता फेरि दक्षिणतर्फ चाहिँ यो जुन हाम्रो वेलकम ट्रस छ, खाजा खान जाने ठाउँ, खाजाहरूको टहरा छ 11वटा, त्यो टहरातर्फ जाने बाटो यो जुन छ हाम्रो अलिकति राम्रो थिएन। त्यो बाटोको अब यसलाई यहाँ ढलान गर्नको लागि काम सुरु भएको छ। मेयरज्यूले निर्देशन दिनुभएको थियो र अहिले नगरपालिकाको नगरको आफ्नै डोजर आएर यहाँनिर धमाधम काम सुरु गरेको छ। यता हाम्रो दत्त मामा पनि हुनुहुन्छ यहीँनिर। एकदमै खुसीको कुरा दर्शक महानुभावहरू, किनभने यो विशेष गरी चाहिँ बर्खाको बेलामा यो बाटो एकदमै पानीले बिगार्थ्यो, नराम्रो हुन्थ्यो। अब भने ढलान गर्न सुरु भएको छ। मामा, यो अब के के हुने हो यहाँनिर?
यो बाटो बनाउने, आरसिसी ढलाई बाटो बनाउने।
हजुर। ए, आरसिसी ढलाई गर्ने।
हजुर हजुर।
यो कहिले आजैबाट हुन्छ कि कहिले सुरु भयो?
अब यही सुरु भयो, दत्त मामाले छोएपछि त सुरु भइहाल्छ।
हजुर। जस्तो यो के नगरकै बजेटबाट होला होइन? यो चाहिँ नगरकै बजेटबाट।
हजुर, नरकै बजी।
ल दर्शक महानुभावहरू, नगरपालिकाकै बजेटबाट काम सुरु हुँदैछ। र यो चाहिँ यहाँको टहरा जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको एकदमै धेरै माग थियो होइन। यो चाहिँ यहाँ टहरा जो हुनुहुन्छ नि मामा, उहाँहरूको ठुलो माग थियो है,
हजुर।
माग थियो है उहाँहरूको यहाँ।
लाम्मुमा।
ल दर्शक महानुभावहरू, दत्त मामाको प्रत्यक्ष निगरानी भइरहेको छ यो बाटो आरसिसी ढलान गर्नको लागि। र विशेष गरी यो तल जुन टहराहरू छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै माग गरिराख्नु भएको थियो कि यसलाई पिच गर्न पाए अथवा यसलाई चाहिँ ढलान गर्न पाए हामीलाई पनि दुःख हुँदैन थियो भनेर। जस्तो मोटरसाइकलहरू लान पनि निकै अप्ठ्यारो हुन्थ्यो र बर्खाको बेलामा त यहाँनिर चाहिँ बाढीले यो बाटो नै बिगार्थ्यो, ओहोरदोहोर गर्न निकै अप्ठ्यारो हुन्थ्यो भने अब चाहिँ निकै राम्रो हुने भएको छ। तपाईँ कति नम्बर टहरा हो?
6 नम्बर।
6 नम्बर। जस तपाईँहरूलाई यो बाटोले निकै दुःख दिइरहेको थियो है?
धेरै नि ऊ अलिकति खुट्टा दुख्नेहरू, घोडा दुख्नेहरू मोटरै झर्दैन, अब यता चाहिँ फर्केर जान्छ।
हजुर।
पहिला यहाँ दोकान हुँदा मजाले चटपटे मात्रै बेच्दा 8-9 हजारको बेचिन्थ्यो। अब बियर सियर सुकुटीहरू सेको राख्दा पनि कोही बेला त बनी पनि हुँदैन।
जे होस्, यो बाटो चाहिँ पिच होस् अथवा
अनि एउटा होइन, मैले भनेको थिएँ केटाहरूलाई पनि, अब म त्यो टेम्पो स्ट्यान्डको अलिकति ऊ पनि हो होइन, दोकानबाट पैसा उठाउने ऊ गर्ने, टेम्पोवालालाई पनि गाडी आउनु सजिलो हुन्छ, पैसा सबैले उठाउँ, अब नगरपालिकाबाट अलिकति पैसा निकाल्ने, यो रोड बनाऊ भनेको दुई चारजना केटाहरू मानेन क्या।
हजुर। ए, तर अब त नगरपालिकाले नै बनाइदिने भएछ, खुसी हुनुहुन्छ अहिले?
अब के गर्ने, अब यो आरसी ढलाई गऱ्यो भने एउटा कुरो चाहिँ कस्तो भने ऊ त्यहाँ दुईवटा भर्याङ चाहिँ बनाउनु पर्छ। भर्याङ भने मतलब कस्तो भने सिडी भनेको मतलब स्टेप स्टेप भनेर मोटरसाइकल तलतिर दोकानतिर चाहिँ नजाओस्, हो कि होइन?
सिँढी स्टेप स्टेप, ए हो हो, तलैसम्म मोटरसाइकल लानु भएन।
एक्सिडेन्ट लानु भएन।
हो
त्यो गरेपछि किनभने डिस्टर्ब पनि भएन मान्छेलाई होइन।
अब यो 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 कुरो चाहिँ तपाईँहरूले यहाँ हाम्रो दत्त मामालाई भन्नु पर्यो।
म दत्तलाई त भनिहालेँ नि।
अनि यो बर्खाको बेला पनि निकै दुःख हुन्थ्यो है यहाँनिर,
होइन, अलिकति यो 2 इन्ची जति यो उठाउनुपर्छ।
अल्गो बनाउनु पर्यो, पानी यता भेल नआओस् होइन।
अल्गो नहोस्।
अरू भए हिजो अस्ति पनि त बर्खामा त यसले है।
सबै बगाएर लगाएको 3, 8, 9 टिपर हालिसक्यो बलुवा यो।
हजुर
अब म त 32 सालदेखि यस्तो काम गरेर हिँडेको मान्छे हो त।
हजुर
अब यो धङ्गु रोडमा काम गरेकोदेखि
ए
मलाई त कम्प्युटर दिमाग छ नि त नि।
जे होस् अब चाहिँ ढुक्क हुने होइन बेला भयो अब।
अब यसो गरेर एकजना दुईजना मान्छे छुट्यायो भने त्यो ढुङ्गा काम लाग्थ्यो, अरू ढुङ्गा पनि हुन्थ्यो। यसो छुट्यायो हुने। यसो गर्दा यो फिलिङ गरेर लग्यो भने तलसम्म पनि हुन्छ।
हजुर
अनि यहाँ फिलिङ गरिदियो होइन, अब तल चाहिँ दुईवटा भर्याङ राख्नुपर्छ।
हो एकदम सही हो, मोटरसाइकलहरू दोकान दोकान अगाडिसम्म नलगोस्।
नजाओस्।
हो एकदमै। ल उहाँ दाइ हुनुहुन्छ 6 नम्बर टहराको व्यवसायी हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्थ्यो तल चाहिँ दुईवटा स्टेप पनि बनाउनु पर्यो, मोटरसाइकल तलसम्म होइन दोकान अगाडिसम्म पनि लान चाहिँ नपाओस् भनेर। एकदमै उहाँको यो चिन्ताको विषय पनि हो र यो पक्कै पनि यो अहिले बाटो निर्माण गर्दाको क्रममा, ढलान गर्दाको क्रममा त्यो कुरोलाई पनि पक्कै पनि ख्याल गरेर नै त्यो व्यवस्था पनि हुन्छ होला, त्यो आशा गरौँ। र नगरपालिकाको आफ्नै डोजर हुँदाको एउटा फाइदा दर्शक महानुभावहरू, आवश्यक परेको ठाउँमा, आवश्यकता भएको ठाउँमा यसरी डोजर ल्याएर डोजरबाट काम गराउन सहज हुन्छ, तेल मात्रै खर्च हुने भयो होइन। आफ्नै जहाँ जहाँ आवश्यकता पर्छ तुरुन्त एक्सनमा उत्रिन अथवा चाहिँ उपयोग गर्न, काम सुरु गर्नको लागि सहज हुने रहेछ भन्ने कुरो धरान उपमहानगरपालिकाले डोजर यो जेसिबी खरिद गरिसके पछाडि हामीले थाहा पाइराखेको। ल
ए हजुर,
उहाँलाई युट्युबमा देख्नु भएको थियो?
हजुर, हामीहरू धरा के अरे झापा दुधेबाट।
कहाँबाट आउनुभएको हजुर? ए दुधेबाट। ओहो,
दुधे
यहाँ घुम्नै आउनुभएको हजुरहरू?
हजुर, होइन यो हामीहरूले धेरै युट्युबबाट हेरेको थियौँ कि, अनि कस्तो चाहिँ रहेछ लौ जाउँ न भनेर चाहिँ अब मिलेर आएको दुई चारजना।
हजुर। कस्तो लाग्यो त दाजु?
होइन राम्रो लाग्यो त्यो चाहिँ बहुत राम्रो रहेछ।
माथि पनि पुग्नुभयो आरा धरान?
पुगेर माथि आराधन पुगेर फर्केर आयौँ हामीले
मौनता क्षेत्र चाहिँ जानु भएन होला।
ममता क्षेत्र माथि यो बुद्धको त्यो हेऱ्यो।
हजुर। ए त्यहाँ त गफ गर्न पाइने थिएन, त्यहाँ त मौन बस्नुपर्ने
ए
त्यहाँ त बुढाबुढी बस्यो भने चुप्प लाएर
थियो।
हात कन्सन होइन मामा? ओहो my
घन्टा बस्ने हो त्यहाँ।
भनेपछि कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ अब यो पार्कमा चाहिँ तपाईँहरू घुम्नुभएको छ, जस्तै आराधरा पनि घुम्नुभयो, रोज गार्डन पनि घुम्नुभयो, मौनता क्षेत्र पनि घुम्नुभएको छ, तपाईँहरूलाई सबसे मनपर्ने पार्क चाहिँ कुन लाग्यो?
होइन हामीहरू त अब यो हेर्दा आयो सबैको उस्तै लाग्यो हामी त।
है सबै।
हजुर सबै राम्रो लाग्यो कि यहाँदेखि अब सधैँ अब हामी चाहिँ युट्युबमा हेर्छौँ होइन, यहाँको सबै म चाहिँ यस्तो क्षेत्रहरू हेरिरहेको छु नि त, उहाँलाई म अनिवार्य नै देखिरहेको छु भनौँ न। अनि अब मेरो पनि श्रीमान उहाँ इन्डिया हुनुहुन्छ, अनि साह्रै फोनमा पनि भन्नुहुन्छ त्यहाँ जानुपर्ने, के अरे बनाएको छ, के अरे श्रम संस्कृत पार्क जानुपर्ने भन्नुहुन्छ नि त। अहिले पनि 5 दिनको छुट्टी आउनुभएको, अनि टाइमै थिएन, अनि रै पनि लु हर्क साम्पाङले बनाएको लु जाउँ भनेर अनि हामी
हजुर।
अब 5 दिनकै छुट्टी त 1 घन्टा जस्तै भयो होला नि।
यहाँ 6जना मिलेर गएको छुट्टी हजुर।
श्रीमान बिदा दिन कस्तो आँसु झर्ला नि।
हजुर त्यही भनेर नि घुमेर चाहिँ जाउँला भनेर होइन देखेँ अनि साह्रै भन्नुहुन्छ नि, किनभने हाम्रो हजुर हाम्रो किनभने यस्तो नि त अब हाम्रो किराँतीहरूले पनि यतिको के अरे गर्नु सकिँदो रहेछ भन्ने कुरो चाहिँ यहीँबाट पनि नमुनैबाट पनि देखायो नि त।
यसो फोटोसोटो खिचेर होइन अब यसो।
किनभने अब अहिलेसम्म कति आयो कति गयो होइन, यहाँ यस्तो भएको थिएन, जति भत्केर गइरहेको थियो। तर अहिले त यसलाई सहीलाई नै अब मर्मत गर्दा त अनि भनेको नि होइन, यसलाई पनि मर्मत गर्दा त राम्रो हुँदो रहेछ। जे पनि कुरो
अब आउनेहरूलाई
हजुर।
मिहिनेत गर्नु पऱ्यो, मर्मत गर्नु पऱ्यो
राम्रो भयो नि त, अब आउने भावी सन्तानहरूलाई राम्रो भयो।
हो।
यसरी बसाउँदै बसाउँदै अब पछि
भनेर उहाँ दत्त दाइलाई चाहिँ जहिले हामी नि हेरिरहेको छौँ, म हेरिरहेको छु, युट्युबमा देखिरहेको छु होइन। अनि यसरी गर्नुभएछ, यो ठाउँ यसरी गर्नुभएछ भने उयो पुल थियो नि, एकपल्ट बनाउनु भयो, फेरि भत्क्यो होइन, अनि फेरि पनि बनाउनु भयो।
हजुर।
हो त म नियमित हेरिरहेको छु नि त।
होइन, म
हजुर।
अनि
यतै भएको भए नि म आउने थिएँ श्रम गरेर यहाँ, तर टाइमै नपाएर श्रम गर्नु
हजुर।
हाम्रो आउने भन्नुहुन्छ नि त, अब टाइम नै छैन, छोटो छोटो छुट्टी हुन्छ आउनुहुन्छ।
हजुर। दाजु, अनि किन यति साह्रो यो धरानप्रतिको लगाव किन, यो के कारण हो विशेष?
भन्नाले कस्तो
होइन, यो यता आउनै पर्ने, आउनै मन लाग्ने।
आउने मन लाग्ने त यस्तो नि त, अब हाम्रो पनि एउटा धरान यो पहिले एक्चुअली त यो हाम्रो धरान भनेको त नुन बोकी खाने हो, पहिले थिएन।
हजुर।
यहीँबाट नुन बोक्ने यहीँबाट थियो, अब अहिले यस्तो हुँदै जाँदैछ।
हजुर।
हाम्रो अब उहाँहरू पाहाडबाट ओहोरदोहोर गर्दाखेरि नि त यही बाटो के अरे हिँड्ने बाटो, अब म चाहिँ मधेसको परेँ, उहाँ पाहाडको पर्नुभयो होइन।
हजुर। हजुर।
त्यही बेला आउँदाखेरि यही बाटो खालि नुन बोकेर हिँड्ने, ढाकरमा भनौँ न केमा हिँड्नुहुन्थ्यो। अनि त्यही याद आउँछ, पहिले यस्तो थियो, अहिले यस्तो भयो भनेर, अहिले यस्तो बनाउनु भयो नि त यहाँ।
ए। हजुर।
अनि त्यही भनेर चाहिँ साह्रै मन गर्नुहुन्छ क्या। अनि
अनि हाम्रो हर्क साम्पाङजी कस्तो लाग्छ हजुरलाई?
होइन, अर्कोसम्म त म यस्तो चाहिँ मान्छे जन्मेको थिएन,
हजुर।
यस्तो जन्मेको छैन मान्छे।
हजुर। है।
अब हाम्रो किराँत भनौँ न यस्तो के अरे आँटिलो जोसिलो कोही थिएन छैन।
हजुर।
बुझ्यो होला नि। अहिले उहाँ नै हो। मैले अहिले फर्स्टचोटि यहीँ नै देख्दैछु उहाँले।
हजुर।
होइन, उहाँलाई क्या यसरी एक दुईजनाले साथ सपोर्ट दियो भने चाहिँ उहाँले गर्नु सक्नुहुन्छ, गर्नु नसक्ने होइन, गर्नु सक्नुहुन्छ, उहाँ चाहिँ सम्भावना छ।
सायद होइन, उहाँ त माथि नै पुगेको राम्रो हुन्थ्यो कि
हजुर।
उहाँलाई चाहिँ भइसक्यो हाम्रो अब प्रधानमन्त्री नै बनाउनु पाए त झन् राम्रो हुन्थ्यो होला
यहाँबाट अहिले यो ध्यान मात्रै होइन, माथि नै
ए, प्रधानमन्त्री नै।
जस्तो लाग्छ नि। हजुर, अनि घरमा यसो बसेर हेऱ्यो के गर्नु होइन।
हजुर।
अब यहाँ गर्न त आउनु मन हुन्छ, हामी टाढा छौँ, अब एकजना दुईजना आएर साथी हुँदैन होइन, ग्रुपै मिलेर आउनुपर्छ, त्यस्तो कुरो
हो।
कोही अब के अरे माथि पुगेर तल खुट्टा तान्दै हुन्छन् कोही, त्यस्तै हुन्छ अब त्यही हो।
छैन। अनि
तर अब
त्यही भएर नि।
ए, दाजुको शुभ नाम चाहिँ?
हस् thank you.
हजुर, मेरो दलबहादुर थेबे हो, सिंह थेबे भन्छ है,
नाम हजुरको?
हो,
सिंह थेबे।
ए, यता भाउजूको?
मेरो केसमाया थोप्रा हो,
हजुर।
ए तपाईँहरू
ए,
केसमाया थोप्रा थियो।
कहाँबाट हौ?
हामी झापा शिव शताब्दी 11।
झापाबाट। ए
दुधे।
हजुर दिदी,
हस्, धन्यवाद
हस्, धन्यवाद।
हस् त, धन्यवाद बहिनीहरूलाई।
तपाईँहरूलाई। हस् हस्, thank you.
दुधे झापाबाट आउनुभएको रहेछ र यहाँ दत्त मामासँग कुराकानी भयो, सधैँ युट्युबमा देखिरहने। र यहाँ हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्ते,
नमस्कार नमस्कार।
तपाईँको टहरा नम्बर कति हो?
हजुर, मेरो 11।
टहरा नम्बर कति? 11। अनि के छ दाजु, अब यो बाटो ढलाइ हुने भयो?
अब यसको लागि त मै लागि परिरहेछु होइन, दत्त दाई लगायत म पनि यसमा लागि परिरहेछु होइन।
हजुर। अह अह जे होस्, तपाईँहरूको चाहना थियो यो पिच बनिदिए हुन्थ्यो अथवा ढलान गरिदियो।
बाटो बनिनु पर्यो होइन त, एकदमै
अह यो माग थियो नि तपाईँहरूको है, आज माग सम्बोधन हुँदैछ।
एकदमै हर्ष उल्लासका साथ होइन त।
हजुर। अह जस हर्क साम्पाङले तपाईँहरूको मागलाई सम्बोधन गरिदिनु भयो।
आज एकदम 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 त्यति गर्नु भनेको नि गर्वको कुरा हो होइन, गर्वमय कुरा हो होइन त।
अह हजुर। अह
अरू त अब के भनौँ, उहाँको कार्यकाल अवधिभरि उहाँले जे जति पनि गर्नुभएको काम कार्यहरू छ होइन, जति पनि राम्रा राम्रा कार्यहरू गर्नुभएको छ, एकदम खुसी गर्वमय कुरा हो।
हजुर। हजुर।
म चाहिँ के भन्छु भने धरानको आम नागरिकहरूलाई हर्क साम्पाङ जस्तो व्यक्ति रोजेर खोजेर एक ठाउँमा राख्नुपर्छ क्या होइन।
अह अह हजुर।
उहाँ जस्तो व्यक्ति आइन्दा भेटिँदैन पनि होला सायद। मेरो चाहिँ भनाइ त्यति मात्रै हो।
हजुर।
धन्यवाद।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम खड्गबहादुर तामाङ, स्टल नम्बर 11,
11 टहरा यहाँ होइन, टहरा नम्बर 11।
तहरा।
ल पक्कै पनि।
हजुर।
ल यो उहाँहरू एकदमै खुसी हुनुहुन्छ, उहाँहरूकै माग थियो, त्यो माग बमोजिमको उहाँहरूको सम्बोधन भएको छ र धमाधम यो अहिले आरसिसी ढलानको काम सुरु भएको छ दर्शक महानुभावहरू।
मुखसम्म भन्छ
दोकानको मुखसम्म नै भनेछ है। भनेपछि ए
त्यहाँ स्टेप बनाइदिन्छु। अनि यसलाई चाहिँ चट्टै मैले डिजाइन गरेर, मैले नै डिजाइन गरेको यो मेरो डिजाइनमा।
ए भनेपछि यो मामाकै डिजाइनमा हो? My God.
इन्जिनियरको नापै मेरो डिजाइन यस्तो गर्ने यस्तो गर्ने भन्ने मैले होइन, अनि त्यहाँदेखि त्यो गरेपछि चाहिँ अनि
ए यो बाटो लम्बाइ चौडाइ कति? लम्बाइ
त्यो जाने अलिक पुग्दैन, 70-75 मिटर लम्बाइ छ।
चौडाइ चाहिँ कति हो मामा?
चौडाइ यसको बिचमा 20 छ होइन, यता माथि 25 छ मिटर।
25। भनेपछि कहिलेसम्मको यो काम चाहिँ सम्पन्न हुन्छ?
यो त के को अब गर्न थालेपछि के एक हुनु त अब 2 महिना भनेको छ होइन, 1 महिना 1.5 महिना त्यही त हुन्छ नगरपालिकाको, तर हामी छिटै सम्पन्न गरिहाल्छौँ।
ए
भनेपछि एक महिना,
यो खालको काम गराएपछि अब के भोलिदेखि अब यो अलिअलि मिलाएर चाहिँ सोलिङ हानेपछि त ती लाग्दैन अब।
भनेपछि एक महिना पनि लाग्दैन, 15 2 हप्ता एक हप्तामा सकिन्छ है।
तर फेरि यस्तो छ, यसको चाहिँ कस्तो नियम छ भने हामीले चाहिँ बिल भाउचर बुझाउने अनि मात्रै नगरपालिकाले दिन्छ। त्यसले गर्दा पहिले चाहिँ लगानी आफूले गर्नुपर्छ, आफूले गर्ने
पहिला लगानी आफूले गर्नु भनेपछि अहिले चाहिँ अब दत्त मामाज्यूले गर्नुहुँदैछ लगानी, तर
लगानी।
यो बजेट के कतिको अनुमान छ मामा?
अनुमान चाहिँ जम्मा त्यही त अघि मैले भने जम्मा 10 लाख जतिको छ होइन।
हजुर
त्यसमा चाहिँ श्रमदान 3 लाखले भ्याउनुपर्छ, अनि जम्मा 7 लाख मात्रै
हजुर, बजेट लाग्ने।
बजेट लाग्ने। अब त्यो पनि 13% भ्याट काटेपछि सबै बिल भाउचरहरू अब हेरौँ न कति आउँछ, त पुग्छ,
कति आउँछ त्यही अनुसार नै हुनेछ होइन।
हजुर
आशा छ पुग्छ। तर हामी 3 लाख चाहिँ श्रमदान गर्छौँ, हाम्रो टिम छ, टिम छ।
3 लाखको चाहिँ श्रम गरिन्छ
दर्शक महानुभावहरू, 10 लाखको बजेट अनुमान, त्यसमध्ये नगरपालिकाबाट 7 लाख, त्यो पनि भ्याट काटेर आउँछ र 3 लाख रुपियाँ चाहिँ जनश्रमदान गर्ने रहेछ योजना, त्यो खालको एस्टिमेट रहेछ। र यो वेलकम ट्रस जुन पहिले अव्यवस्थित रूपमा यो एसएनएस चौतारा, त्यस पछाडि पारिपट्टि रक एसडिएस रक गार्डनमा थियो, त्यहाँनिर चाहिँ अव्यवस्थित रूपमा खाजा पसलहरू थियो, टहराहरू थियो। त्यो टहराहरूलाई त्यहाँबाट विस्थापित होइन कि स्थानान्तरण गर्ने योजना मेयर हर्क साम्पाङज्यूले बनाउनु भयो र व्यवसायीहरूलाई उचित ढङ्गले यहाँ वेलकम ट्रस बनाएर यहाँ तल 11वटा टहराहरू बनाएर उहाँहरूलाई पुनर्स्थापित गरिएको छ यहाँनिर। त्यस पछाडि व्यवस्थित बनाइएको छ र अहिले त्यो टहराहरूमा जान वेलकम ट्रस नाम दिएको छ त्यहाँनिर। र त्यो टहरा त्यहाँ खाजा पसलहरूमा जानको लागि यो बाटो एकदमै बनाउन बाँकी थियो र त्यहाँका व्यवसायीहरूले हामीलाई यो बाटो चाहिँ बनाइदिए एकदमै राहत हुन्थ्यो अथवा सहज हुन्थ्यो यहाँ बुढापाकाहरूलाई हिँडडुल गर्नको लागि पनि, किनभने यो एकदमै ग्राभेल थियो, वर्षाले बालुवाहरू बगाएर ढुङ्गा गराङ गुरुङ होइन बाटो बिग्रिने पनि गरेको थियो र उहाँहरूलाई सजिलो हुनेछ, विशेष गरी ज्येष्ठ नागरिकहरूलाई, केटाकेटीहरूलाई हिँड्न भन्ने उहाँहरूको माग अथवा त्यो खालको चाहना थियो, उहाँहरूले कुरा गरिराख्नु भएको थियो र त्यो मागलाई मेयर हर्क साम्पाङज्यूबाट उपमहानगरपालिकाबाट सम्बोधन भएको छ। र अहिले यहाँ हामी देखिरहेका छौँ डोजर, उपमहानगरपालिकाको आफ्नै डोजर यहाँ धमाधम काम गरिरहेको छ। यसलाई अब यहाँ सोलिङ गर्ने, त्यस पछाडि आरसिसी ढलान गर्ने तयारी भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँको टहरा नम्बर कति हो?
7 दाजु,
7। नाम पनि भनिदिनुहोस् न।
ज्योति राई।
ज्योति राई।
हजुर
के छ अब यो बाटो बन्ने भएछ?
हजुर, धेरै खुसी छौँ दाजु। हामी पहिलादेखि भनिरहेको थियौँ होइन, अब बर्खामा माथिको पानी बगेर सबै बालुवाहरू तल लाने, सबै खाल्टा र खुल्टी खाल्टा खुल्टी हुन्थ्यो।
हजुर।
अनि टेम्पू बाइक स्कुटीहरू अब खाने मान्छेहरू आउँदा पनि कतिजना त लडे पनि होइन, हाम्रो होलसेल दाजु सामान ल्याउने पनि लडेर बिचराको खुट्टै पिल्छाउनु भयो।
हजुर। ओहो।
अनि धेरै हामीलाई समस्या थियो, अब चाहिँ राहत हुने भयो हामीलाई पनि, प्लस हाम्रो घुम्न आउने ग्राहकहरूलाई पनि।
हजुर। जस तपाईँहरूको माग सम्बोधन भयो,
हजुर, धेरै खुसी छौँ।
यो विषयमा के मेयर साहबलाई पनि भेट्नु भएको थियो तपाईँहरूले?
यो विषयमा भेटेको त थिएनौँ, त्यही पनि हामी यस्तै अब तपाईँहरू जस्तै हाम्रो मिडिया दाजुहरूलाई चाहिँ हामीले कुरा राखेको थियौँ।
हजुर।
अब समस्या के छ भन्दा हामीलाई अब धेर प्रायः जसो चाहिँ यो बाटो छ हामीलाई समस्या होइन, मेन त आउने जानेहरूले पनि अब बुढापाका मान्छेहरू कतिहरू अब खुट्टा दुख्नेहरू हुन्छ, ओह्रालो झर्नु नसक्ने, उनीहरूले पनि आएर भन्नुहुन्थ्यो यो बाटो चाहिँ बनाउनु लाउनु पर्थ्यो, ओह्रालो झर्नु गाह्रो, उकालो चढ्नु गाह्रो छ भन्नुहुन्थ्यो। अब चाहिँ आनन्दै आउनु सक्नुहुन्छ बुढापाका मान्छे पनि।
अब चाहिँ जस तपाईँलाई राहत मिल्ने भयो, घुम्न आउनुहुने पर्यटकलाई पनि राहत मिल्ने भयो,
हजुर हजुर,
सबै।
त्यो भएर खुसी हुनुहुन्छ।
एकदम खुसी।
हस्, धन्यवाद।
धन्यवाद।